हामी सबैजना एउटै उद्देश्यका लागि यो संसारमा पठाइएका छौँ, परमेश्वरलाई चिन्नु, येशू प्रभुलाई चिन्नु, येशू प्रभुलाई प्रेम गर्नु र येशू प्रभुको लागि जीवन खर्च गर्नु। हामी त्यो उद्देश्यले यहाँ पठाइएका छौँ, प्रभु येशूलाई चिन्नु, प्रेम गर्नु है। अहिले कार्यक्रम त धार्मिक गतिविधिहरू त एआईले दामी गर्नु थालेको छ है। एआईले त अहिले पास्टरहरूले भन्दा राम्रो प्रचार गर्नु थालेको छ। नरेन्द्र मोदीले त टप सिङ्गरहरूभन्दा राम्रो गाउँछ आजकल, त्यस्तो भएको छ है। यो बाहिरी धार्मिक प्रदर्शन त एआईले जित्छ अब एक दुई वर्षमा दामी। अस्ति जर्मनीमा एआईले प्रचार गर्यो चर्चमा है। संसार त्यस्तो भइसक्यो। बाहिरको धार्मिक प्रदर्शन एआईले सबै गर्छ, तर आराधना चाहिँ मान्छेले मात्रै गर्न सक्छ। आमेन। आराधना भन्नाले गीत भजन होइन है, गीत भजन एउटा भाग मात्रै हो, तर प्रभु येशू ख्रीष्टलाई हृदयको जराबाट प्रेम गर्ने कुरा चाहिँ एआईले गर्न सक्दैन। त्यो चाहिँ हामी गर्छौँ, मानिसहरू त्यसको लागि बनिएका छौँ र प्रेम चाहिँ जीवनको प्रमाण हो र प्रभु येशूले हामीबाट त्यो प्रेम चाहनुहुन्छ र त्यो प्रेमबाट आएको आज्ञा पालनहरू उहाँले साह्रै मन पराउनुहुन्छ। आमेन। त्यसको लागि हामी बोलाइएका छौँ।